नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन गिरी। आदरणीय दर्शकवृन्द, हामी विश्व शक्ति संयुक्त राज्य अमेरिकाको सबैभन्दा शक्तिशाली भवन अगाडि उभिएर यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो क्यापिटल हिल भवन हो, अर्थात् अमेरिकी संसद। यो भवनले अमेरिका मात्र चलाउँदैन, पुरै विश्व हाँक्छ र यो भवन विश्वको सबैभन्दा शक्तिशाली भवन हो भन्दा पनि फरक नपर्ला। कंग्रेसम्यान र सिनेटरहरू यो भवनमा बैठक गर्छन् र विश्व अन्तर्राष्ट्रिय पोलिसीहरू यो भवनबाट पारित हुन्छ। अमेरिका हाँक्छ यो भवनले र अमेरिकाले विश्व हाँक्छ। यो भवनसँग हामी जस्तो सानो सात समुद्र पारीको एउटा सानो देश नेपालको के सम्बन्ध होला? तर दर्शकवृन्द, एउटा मजबुत सम्बन्ध बन्दैछ यो भवनसँग, किनभने एउटा नेपालीको छोरो यो भवनमा छिर्ने कोसिस गर्दैछ र उसले कंग्रेसमा आफ्नो उम्मेदवारी दिएको छ र यदि उसले यहाँबाट निर्वाचन जित्यो, चुनाव जित्यो भने यो भवनमा उसको प्रवेश हुनेछ। र अनुमान गर्नुहोस्, विश्व शक्ति अमेरिकाको सबैभन्दा शक्तिशाली भवनमा एउटा नेपालीको छोरोले प्रतिनिधित्व गर्ने दिन नजिकिँदैछ यदि उसले चुनाव जित्यो भने। त्यो छोरोको नाम हो, त्यो नेपाली छोरोको नाम हो दर्शन रौनियार।
सन् 1968 नोभेम्बर 18मा काठमाडौँको इन्द्रचोकमा जन्मिएका दर्शन रौनियार बाल्यकालमै बाबुको निधन भएपछि आमाको रेखदेखमा हुर्किएका थिए। दर्शनलाई अभाव संघर्षको राम्रै अनुभव छ। ल्याबोरेटरी स्कूलबाट एसएलसी र अमृत साइन्स क्याम्पसबाट आईएससी गरेपछि उनी उच्च शिक्षा अध्ययनको ठूलो सपना बुनेर 23 वर्ष अघि अमेरिका छिरेका थिए। तर इन्द्रचोकमा जन्मिएर अमेरिका आउँदासम्मको थुप्रै संघर्षका अनुभव संगालेका यी नेपाली अहिले विश्व शक्ति राष्ट्र अमेरिकाको राजनीतिमा उपस्थिति जनाउँदैछन्। हो, दर्शन लड्दैछन् अमेरिकी कंग्रेसको चुनाव। यति बेला चुनावी चहल पहलमा व्यस्त छन् उनी। अमेरिकी कंग्रेसको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ कंग्रेसका लागि वासिङटन राज्यको 1 नम्बर डिस्ट्रिक्टबाट उनको उम्मेदवारी परेको छ। राष्ट्रपति बाराक ओबामा दल डेमोक्रेट पार्टीबाट उनले उम्मेदवारी दिएका छन्। सानैदेखि प्रविधिमा विशेष चासो राख्ने दर्शन नेपालमा आईएससी अध्ययन गरेपछि कहाँ जाने र के गर्ने भन्ने सोचमा लागिरहेका बेला त्यस्तै सपनाले उनलाई अमेरिकासम्म डोर्यायो। सन् 1988मा अमेरिकाको ओरेगन इन्स्टिच्युट अफ टेक्नोलोजीमा इलेक्ट्रोनिक्स इन्जिनियरिङ अध्ययन गर्न आएका उनले त्यहाँबाट स्नातक गरे र पछि पोर्टल्यान्ड युनिभर्सिटीबाट एमबीए गरे। अध्ययनप्रतिको लगाव, मेहनत र समर्पणले अमेरिकामा एकपछि अर्को सफलता मिल्दै गयो दर्शनलाई। विभिन्न कम्पनीमा सूचना प्रविधि सम्बन्धी महत्वपूर्ण जिम्मेवारी सम्हालेका उनले सन् 2004मा 3 जना अमेरिकीहरूसँग मिलेर आफ्नै सफ्टवेयर इलेक्ट्रोनिक्स कम्पनी क्लास भेन्चर्सको स्थापना गरेका थिए। कम्पनी निकै सफल भयो। नेपालबाट $2000 बोकेर अमेरिका छिरेका दर्शनले अमेरिकामा एकपछि अर्को सफलता बुन्दै गए। तर अब भने सुरु हुँदैछ उनको ठूलो सपनाको परीक्षा, अर्थात् क्यापिटल हिल प्रवेश गर्ने चुनावी परीक्षा। विगत 10 वर्षदेखि अमेरिकाको डेमोक्रेटिक पार्टीको सक्रिय युवा राजनीतिमा लागेका दर्शनले सन् 2012मा हुने कंग्रेसनल निर्वाचनका लागि आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। यो क्यापिटल हिलसम्म पुग्न अझै 2 खुट्किला पर छन् दर्शन। सबैभन्दा पहिले उनले सन् 2012 को अगस्टमा हुने प्राइमरी निर्वाचनमा सफलता प्राप्त गर्नुपर्ने हुन्छ। अगस्टमा हुने यस्तो निर्वाचनमा प्रतिस्पर्धी मध्ये सबैभन्दा बढी मत ल्याउने 2 उम्मेद्वारले अर्को चरणमा प्रवेश पाउँछन्।
अगस्टको नतिजापछि सन् 2012 कै नोभेम्बरमा मुख्य चुनाव हुन्छ र त्यसपछि तय हुन्छ क्यापिटल हिलको प्रवेश। त्यही क्यापिटल हिलको प्रवेशका लागि पाइला लम्काउँदै छन् दर्शन र निकै आशावादी पनि छन्। नेपाली मूलका रौनियार चुनाव प्रचार र नेपालीको समर्थन जुटाउन विभिन्न राज्यमा छरिएर रहेका नेपालीहरू माझ पुगिरहेका छन्। चुनावी कोषका लागि चन्दा संकलन गरेर आफ्नो मजबुत उपस्थिति देखाउनु छ उनलाई। रौनियारको उम्मेद्वारीले अमेरिका भर रहेका नेपालीहरू उत्साहित भएका छन्। नेपालीहरू माझ पनि निकै उत्साह र आशाको तरंग छाएको छ उनको उम्मेद्वारीले। हराएको अमेरिकी सपनालाई जीवन्त पार्ने आफ्नो उम्मेद्वारी भन्ने नारा सहित दर्शन अमेरिकी राजनीतिमा आफ्नो दरिलो उपस्थितिका लागि लडिरहेका छन्। तर के उनी उठेको निर्वाचन क्षेत्रमा उनले सफलता प्राप्त गर्लान्? यदि विजय उनको पोल्टामा पर्यो भने गोरा जातिको वर्चस्व भएको ठाउँबाट निर्वाचन जित्ने उनी पहिलो गैर गोरा व्यक्ति वा नेपाली बन्नेछन्। उनी उठेको निर्वाचन क्षेत्रमा विगत 15 वर्षदेखि लगातार डेमोक्रेट्सले जित्दै आएकाले पनि दर्शनको सम्भावना बलियो बनेको छ। यी सम्भावना र परिस्थितिका बीच नेपाली मूलका दर्शन रौनियार विश्वकै महाशक्ति राष्ट्रको पहिलो नेपाली भाषी विधायक बन्लान् त? यो प्रतीक्षा दर्शनका लागि मात्र होइन, सारा नेपालीका लागि महत्वपूर्ण बनेको छ।
दर्शकौ, यसरी दर्शन रौनियार अमेरिकाको राजनीतिमा प्रवेश गरे। काठमाडौँको इन्द्र चोकमा जन्मिएको एउटा नेपाली ठिटो आज यो सबैभन्दा शक्तिशाली, विश्वको सबैभन्दा शक्तिशाली भवनमा प्रवेश गर्ने अठोट लिएर चुनाव लडिरहेको छ। दर्शन रौनियारसँग हामीले विशेष अन्तर्वार्ता लिएका छौं र यो विश्रामपछि प्रस्तुत गर्नेछौं त्यो एक्सक्लुसिभ अन्तर्वार्ता। धेरै नेपालीहरू सपनाको यो देश विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकामा आए नेपालीहरू र उनीहरू कोही व्यवसाय गरिरहेका छन्, कोही पढिरहेका छन्, कोही काम गरिरहेका छन्। लगभग 2 लाख नेपाली अहिले अमेरिकामा छन्। तर त्यो 2 लाख नेपाली मध्ये एक व्यक्ति, एक नेपाली छोरो यहाँको राजनीतिमा होमिएको छ। काठमाडौँको इन्द्र चोकमा जन्मिएर हुर्किएको त्यो छोरो आज यहाँको राजनीतिमा सक्रिय भइरहेको छ र 2012मा सम्पन्न हुने चुनावमा ऊ आफूलाई उम्मेद्वारको रूपमा खडा गर्दैछ, कंग्रेसम्यानको रूपमा। यो कंग्रेसम्यान भन्ने पद मानिलिउँ हाम्रो देशको सांसद जस्तै हो। निकै शक्ति सम्पन्न, विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रको शक्तिशाली पदमा ऊ आफ्नो उम्मेदवारी दर्ता गराएको छ। त्यो नेपालको छोरो दर्शन रौनियारसँग हामी यो विशेष संवादलाई जोड्दैछौं। यहाँलाई स्वागत छ।
नमस्कार सुमनजी।
तपाई सबैभन्दा शक्तिशाली राष्ट्रको एउटा शक्ति सम्पन्न पदमा आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ।
हजुर, कंग्रेसम्यानबाट, वासिङटनको फर्स्ट डिस्ट्रिक्टबाट।
के हो यो कंग्रेसम्यान भनेको के हो? तपाई यदि कंग्रेसम्यानमा निर्वाचित हुनुभयो भने तपाईको जिम्मेवारी के रहनेछ, यसको शक्ति के हो?
कंग्रेसम्यानको शक्ति चाहिँ धेरै नै हुन्छ तपाईँको अमेरिकामा, होइन? किनभने तपाईँको जुन क्षेत्रबाट म लड्दैछु करिब 7 लाख जनताको म रिप्रेजेन्टेटिभ गर्छु, प्रतिनिधित्व वासिङटन डिसीमा। अनि तपाईँको त्यसबाट चाहिँ जति पनि पोलिसिजहरू म लेख्छु, राइट गर्छु, होइन? त्यसपछि कमिटीमा जान्छ, कमिटीबाट हाउसमा जान्छ। हामी जति बोल्छौँ त्यसको लागि चाहिँ हरेक जनतालाई यो अमेरिकाभरि नै, डिस्ट्रिक्टमा मात्रै होइन कि 7 लाख मान्छेले मात्रै होइन कि पुरा अमेरिकाभरिको हरेक व्यक्तिलाई चाहिँ प्रभावित पर्न सक्छ त्यसले। So it's very high level post भन्नु पर्यो युएस रिप्रेजेन्टेटिभ, हाउस अफ रिप्रेजेन्टेटिभमा।
यहाँ राजनीति सुरु गर्ने आधार के हो र राजनीति कसरी सुरु गर्नुभयो? कलेजबाट सुरु गर्नुभयो कि कसरी कंग्रेसमा 10 वर्षदेखि आबद्ध हुनुहुन्छ तपाईँ?
कलेजबाट चाहिँ मैले गरेको होइन, अलिअलि इन्भल्भ थिएँ, होइन? स्पेसली सियाटलमा करिब 10 वर्ष अगाडिदेखि नै मैले भेरी प्रिसिङ्क्ट लेभलबाट डिस्ट्रिक्ट, डिस्ट्रिक्टबाट काउन्टी हुन्छ, काउन्टीबाट स्टेट हुन्छ, स्टेटबाट फेडरल लेभलमा हुन्छ। जुन प्रोसेस हुन्छ हरेक डिस्ट्रिक्ट लेभलबाट जानुपर्छ, त्यसबाट मैले आधार गरेको हो। तर जस्तै मैले अघि भने, मैले पोलिटिक्समा राजनीतिमा कहिले पनि आउँछु भनेर सोचेको थिइनँ, तर एउटा चाहिँ मैले एउटा दिने आधारले मैले सुरु गरेँ। अर्को चाहिँ सबभन्दा ठुलो यो जुन कि इराक वार भयो नि, त्यसबाट चाहिँ कहिले कति कता मेरो चाहिँ मनमा एउटा स्पार्क भयो कि यो चाहिँ अनजस्ट वार हो भनेर, त्यसको लागि चाहिँ म अगेन्स्ट बोल्छु भनेर, अनि त्यतैबाट मैले सुरु गरेको हुँ आफ्नो प्रिसिङ्क्ट लेभलबाट।
तपाईँ बराक ओबामा राष्ट्रपति हुँदाखेरि त्यो चुनावमा पनि निकै सक्रिय रहनुभयो, बराक ओबामाको क्याम्पेनिङमा लाग्नुभयो तपाईँ। त्यो मौका कसरी पाउनुभयो?
त्यो मौका के कसरी पाएँ भने उहाँहरूले चाहिँ हेर्नुभयो कि त्यो क्याम्पेनले कि म चाहिँ एकदमै एक्टिभ मान्छे छु आफ्नो डिस्ट्रिक्टमा होइन, पहिलेदेखि नै लागेर हरेक सिस्टमहरू बुझ्दैछु, मान्छेहरूले चाहिँ चिनजान गरेको छन्, उनीहरूले पनि कतिले रेफरेन्स दिएको होला मलाई। अनि उहाँको चाहिँ ग्रास रुट लेभलबाट एउटा जाने भएकोले चाहिँ उहाँको क्याम्पेनले अर्गनाइजिङ फर अमेरिका भनेर 2007मा अप्रोच गर्नुभयो। त्यसपछि त्यसबाट पनि मैले पनि धेरै सिकेँ, ग्रास रुट अर्गनाइजेसन के हुँदो रहेछ, डोर नकिङ के हुँदो रहेछ होइन, अनि रिक्रुटिङ, ट्रेनिङ सबैलाई अनि ग्रास रुटबाट लिएर जाने र जित्ने प्रिसिन्क्ट लेभलबाट all the way to the federal लेभलमा चाहिँ मैले धेरै सिकेँ।
तपाईँ 1988मा यहाँ आउनुभन्दा अगाडि काठमाडौँको इन्द्र चोकमा त्यो ठिटो र आज संयुक्त राज्य अमेरिका विश्व शक्ति, त्यसको एउटा शक्तिशाली पदमा आफूलाई उम्मेदवारी खडा गरिरहनु भएको छ, आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। के फरक छ त्यो दर्शन रौनियार र यो दर्शन रौनियारमा?
त्यो दर्शन रौनियार र यो दर्शन एउटै हो होइन। जुन नेपालमा थिएँ म पनि त्यही सेम पर्सन छु, अहिले पनि सेम पर्सन छु। यही हो कि म अहिले चाहिँ आफ्नो career life, professional life, business लाइफमा धेरै सक्सेसफुल भएको छु। अब एउटा राजनीति लाइफमा जाँदैछु म, जुन कि एउटा पब्लिक लाइफ हो। म पब्लिक लाइफमा आफ्नो एउटा डिभोट गर्न चाहन्छु, सेवा गर्न चाहन्छु जनताहरूको। र बेसिकली सबभन्दा ठुलो कुरो यो चाहिँ जुन फाउन्डिङ फादर्सले यो कन्ट्रीलाई फाउन्ड गर्नुभएको छ, जुन कन्स्टिट्युसन दिनुभएको छ 240 वर्ष अगाडि, जुन कि डेमोक्रेसी भयो, डेमोक्रेटिक सोसाइटी भयो, फ्रिडम भन्ने चिज एउटा दिएपछि मान्छेलाई चाहिँ धेरै ठुलो कुरो हो। र गभर्मेन्ट हेज अ रेस्पोन्सिबिलिटी तपाईँको इन्भाइरोमेन्ट खडा गर्नलाई, ताकि जनताहरू चाहिँ फलोस् फुलोस् भनेर। त्यही कारणले एउटा चाहिँ यो ठुलो one of the greatest country in the nation world भएको छ होइन। त्यो चाहिँ एउटा आधारले चाहिँ म पनि त्यसमा चाहिँ आफ्नो एउटा व्यक्तिगत रूपबाट एउटा डिभोट गर्न चाहन्छु र केही गिफ्ट गर्न चाहन्छु।
तपाईँ ठिटो छँदा त्यहाँ नेपालमै बसेर राजनीति गर्नु जस्तो चाहिँ कहिले पनि लागेन?
त्यति लागेन। I mean पोलिटिसियनहरू हाम्रो घरमा आउने जाने भइरहेको थियो, तर त्यति चाहिँ मलाई इन्ट्रेस्टै थिएन।
किन त्यतिखेर इन्ट्रेस्ट थिएन नेपालमा हुँदा, अहिले अमेरिकामा तपाईँ राजनीतिमा होमिनु भएको छ, किन?
किनभने अब यो 20 वर्ष अगाडि विद्यार्थी भएर आएँ होइन, एउटा ल्यान्ड अफ अपर्च्युनिटी थियो यहाँ। 20 वर्ष अगाडि एकदम म्यानुफ्याक्चरिङ हब थियो, इकोनोमिक सिचुएसन एकदम राम्रो थियो, जनताहरू खुसी थिए, हाँसी हँसिलो थिए, तपाईँको एजुकेसनमा हामी एकदम अगाडि थिए। त्यसै कारणले म पनि विद्यार्थी भएर आएको थिएँ। फेरि हेल्थ केयरमा पनि सबैलाई पुगेको थियो। तर अहिले चाहिँ अब वासिङटनको पोलिटिक्सहरू हेर्दाखेरि चाहिँ एउटा भ्याल्युज अमेरिकन जुन हुन्छ नि र principles of life, liberty and happiness भन्ने चाहिँ एउटा देखिएन मैले। अनि त्यो नदेखेको कारणले चाहिँ म चाहिँ आफ्नो एउटा मेरो व्यक्तिगत रूपले मेरो रेस्पोन्सिबिलिटी हो towards the to serving the people भनेर म त्यसको एउटा क्याम्पेन बनाएर म चाहिँ अगाडि बढ्दैछु आफ्नो क्याम्पेनमा।
तपाईँको एजेन्डाको लाइन एकचोटि भनिदिनुहोस् न।
मेरो एजेन्डा एकदम क्लियर छ। सबभन्दा ठुलो एजेन्डा मेरो तीनवटा प्रायोरिटी छ। एउटा चाहिँ तपाईँको इकोनोमी भयो, जब जब जब्स होइन। सेकेन्ड थिङ is education. अब एजुकेसन is the foundation भन्नु पर्यो सोसाइटीलाई र कन्ट्रीलाई, त्यसै कारणले म आएको हो। त्यसमा चाहिँ हामी अगाडि बढ्नु पर्यो र फन्डिङ गर्नु पर्यो फेडरल लेभलबाट। अनि थर्ड अफ अल चाहिँ हेल्थ केयर। जहाँबाट आएको हामी हेल्थ is wealth भनेर भन्छौँ हामी होइन। अब 50 million Americans are out of health insurance भनेर चाहिँ एउटा चाहिँ त्यो पोलिसिस चाहिँ अमेरिका जुन एउटा फाउन्डिङ प्रिन्सिपल भयो नि, त्यो चाहिँ एउटा रिफ्लेक्ट गरेन। त्यसैले म चाहिँ कङ्ग्रेसम्यान बनेर आफ्नो डिस्ट्रिक्ट
यस्तो तरिकाले गर्न चाहन्छु कि एउटा पनि जब त्यो डिस्ट्रिक्टबाट बाहिर नजाओस् र जुन पनि ट्याक्स लुप होल्सहरू छ, ट्याक्स सब्सिडिजहरू छ, ट्याक्स ब्रेक्सहरू छन्, त्यो चाहिँ म निकाल्न चाहन्छु ताकि।